नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। सबभन्दा पहिला तपाईलाई म गरिमा शर्माको जन्ते बाख्रो सन्देशतर्फ लिएर जाँदैछु।
नमस्ते, म गरिमा शर्मा। म सौगात मल्ल, आसिफ शाह लगायत अन्य धेरै कलाकारहरूको अभिनय रहेको चलचित्र जन्ते बाख्रो यही जेठको 23 गतेदेखिबाट हजुरको नजिकको सिनेमा हलहरूमा लाग्दैछ। कृपया हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। Thank you.
दर्शक, नेपाली सिनेमा इन्डस्ट्रीमा यो सम्बन्धको कुरा बेला बखत आउने गर्छ। सम्बन्ध भनेको फेरि बोयफ्रेन्ड गर्लफ्रेन्डको मात्र होइन है। यहाँ कस्तो खालको सम्बन्धको चर्चा हुँदो रहेछ भन्नुहुन्छ भने तपाईले कुनै पनि कलाकारको वा कुनै पनि आफ्नो सहकर्मीलाई कुनै सुझाव दिनुभयो, तपाईले यस्तो गर्दा राम्रो हुन्छ है भनेर भन्नुभयो भने ए ती दुईको सम्बन्ध बिग्रेको छ नि, ती दुईको सम्बन्ध बिग्रेको कारणले गर्दा त्यसले त्यसको बारेमा त्यस्तो बोलेको हो नि भनिदिँदो रहेछ। अझ हामीले पनि कहिलेकाहीँ कुनै कलाकारको बारेमा आलोचना गर्छौँ, कसैको प्रशंसा गर्छौँ, कसैको कामलाई लिएर, कसैको बोल्ने तरिकालाई लिएर, बोलेका कुरालाई लिएर आलोचना, समालोचना, प्रशंसा सबै कुरा गर्छौँ। अब प्रशंसा गऱ्यो भने फलानु र फलानु त एकदम नजिक छन्, त्यही भएर प्रशंसा गऱ्यो भनिदिने। त्यसपछि गएर अलिकति आलोचना गरियो भने लौ सम्बन्ध के भएको, किन बिग्रेको, किन चिसेको भन्ने रहेछ। सिनेमा इन्डस्ट्रीमा त्यो खालको चर्चा परिचर्चा धेरै भएको पाएँ मैले। तर एउटा कुरा क्लियर के गर्छु भने कुनै पनि व्यक्तिले तपाईँको अगाडि आएर भयङ्कर ठुलो प्रशंसा गर्छ भने सोच्नुहोस् तपाईँको पछाडि उसले कुरा काट्ने सम्भावना उच्च हुन्छ। त्यस कारणले गर्दा आफ्नै अगाडि मुखमा वा हामीले कुनै कार्यक्रमबाट तपाईँलाई सुझाव दियौँ, सल्लाह गऱ्यौँ, यो गर्नुहोस् त्यो गर्नुहोस्, तपाईँले बोलेको यहाँ बिग्रियो किन यस्तो बोल्नुभयो भन्यौँ भने मान्नुहोस् तपाईँको शुभचिन्तक चाहिँ हामी हो है। तपाईँले फेरि ओहो यो मान्छेसँग मेरो सम्बन्ध बिग्रियो, यसले मलाई किन पेलिरहेछ भन्ने खालको तरिकाले सोच्नुभयो भने त्यो गलत हुन्छ। कुरा काट्नेहरू तपाईँको पछाडि कुरा काट्छन्, तपाईँलाई राम्रो सोच्नेहरू, तपाईँको राम्रो होस् भन्ने चाहनेहरू तपाईँको अगाडि आएर स्पष्ट रूपमा बोलिदिन्छन्। त्यो कुरा चाहिँ क्लियर हुन मेरो आग्रह छ। तर सिनेमा इन्डस्ट्रीमा त्यस्तो रहेनछ। यहाँ सबैको अगाडि हजुर तपाईँ त बवाल, त हजुर वरिष्ठ हस्त नमस्कार भने जस्तै गर्नुपर्ने अवस्था धेरैको देखियो। त्यस कारणले गर्दा मेरो कुराकानी क्या तपाईँलाई गर्नुपर्दा के भन्छु भने तपाईँलाई तपाईँको आफ्नो सहकर्मीले, तपाईँको आफ्नो नजिकको मान्छेले आएर तपाईँको बारेमा कुनै विषयमा बोले, आलोचना गरे, तपाईँलाई सुझाव दिए भने त्यसलाई मनन गर्नुहोस् र त्यसलाई लिएर अगाडि बढ्नुहोस्। तपाईँको करियर राम्रो हुन्छ। तपाईँ बोलेको बेलामा सबैले हाई हाई गर्छन्, एउटा मात्रै सिनेमा फ्लप होस् त तपाईँको कुरा काट्ने, तपाईँ सकियो भन्नेहरू तपाईँको सबभन्दा नजिकका मान्छे हुन्छन्। त्यस कारणले गर्दा यो कुरा चाहिँ क्लियर हुन सबैलाई मेरो आग्रह छ। तर सिनेमा इन्डस्ट्रीमा राम्रो भनिदिए मात्र यो मेरो मान्छे हो, यसले मेरो आलोचना गर्यो भने यो मेरो मान्छे होइन, यो परको मान्छे हो भन्ने जुन सोचाइ छ, त्यही सोचाइले गर्दा धेरैको करियर खोलै खोला डुबेको अवस्था छ। त्यस्तो चाहिँ नहोस् मेरो सुझाव छ। यही सुझाव सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला जेठको 30 गतेबाट रिलिजमा आउन लागेको चलचित्र महाभोजको महाभोज ब्रेक।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पुजार सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को चलचित्र महाभोज यही जेठ 30 गतेदेखि रिलिज हुँदैछ।
दर्शकवृन्द, तपाईँले नायक समीर भट्टको माझी अवतार देख्नुभयो। चलचित्र बलिदान रिलिजमा आउँदैछ दसैँको फुलपातीमा। सिनेमाको अहिले पोस्ट प्रोडक्सनको काम भइरहेको छ। आएको एउटा ग्लिम्स, समीर भट्टको बर्थडेमा आएको एउटा ग्लिम्सले दर्शकको राम्रै साथ पाएको छ। मलाई लाग्छ बलिदानले दसैँमा बम्पर ओपनिङ गर्छ। तर समीर भट्टको एउटा भिडियो सार्वजनिक गरेका छन् सन्तोष सेनले, जहाँ उनले सबै कुराले भरपुर भएको नायक, देशको लागि सोच्ने नायक, युग पुरुष भनेर बारम्बार समीर भट्टको प्रशंसा गरेको पाइन्छ। तर समीरको उक्त गेटअपमा तपाईँले हेर्नुभयो भने उनी ढडिया बोकिरहेका छन्, उनी माझीको गेटअपमा छन्। भनेपछि कहीँ कतै उनी फिल्ममा माझी परिवारबाट बिलङ्स गर्छन् कि भन्ने खालको देखिएको छ। उसो त समीरको फिल्मभित्र ऋचा शर्मा उनको आमा छिन् र आमा छोरा कथावस्तुलाई मुख्य प्रायोरिटी दिएको छ र सिनेमामा एक्सन, त्यसपछि गएर कथावस्तु, गीत सङ्गीत सबै कुरा छ भन्ने मैले सुनेको छु। तर समीरको यो गेटअपले उनी माझीको गेटअपमा, माझी परिवारबाट बिलङ्स गर्ने परिवारको गेटअपमा छन् भन्ने कुरा बुझिन्छ। र बलिदान भन्ने सिनेमा यो वर्ष एउटा यस्तो ब्लकबस्टर हुनेवाला फिल्म हो जसले नेपाली फिल्म इन्डस्ट्रीमा एउटा तहल्का मचाउँछ भनेर धेरैले अड्कलबाजी लगाइरहेका छन्। समीरको त्यो खालको क्रेज देखिएको छ। र तपाईँले हेर्नुहोस् त, बलिदानको छायाङ्कन सकिएपछि समीर भट्ट कहीँ कतै देखिएका छैनन्। मैले त सुनेको छु विराज भट्टले बेला बखत समीर र उनका भाइलाई घरबाट निस्किएन, बाहिर जाऊ, कहीँ जाऊ, कुनै फाइभ स्टारमा गएर खाऊ भन्छन् रे, तर उनीहरू मान्दैनन् रे। त्यति धेरै उनीहरू घरमै बस्छन् र समीरले आफ्नो स्टारडमलाई विशेष गरी फिल्मको पर्दामै देखाउन चाहेको देखिन्छ। हेरौँ बलिदानले कस्तो व्यापार गर्छ। तर समीर भट्टको माझी अवतार तपाईँको लागि विशेष हुनसक्छ। पक्कै पनि यो गेटअपले तपाईँलाई अझै बढी फिल्मप्रतिको उत्साह जगाएको हुनुपर्छ।
दर्शकवृन्द, चलचित्र जनै हराएको बाहुनको नाम परिवर्तन गरिएको छ। अब यसको नाम राखिएको छ जनै हराएको मान्छे सम्बन्धका धागाहरू। तपाईलाई जानकारी गरौँ, भदौको 6 गतेबाट रिलिजमा आउन लागेको यो चलचित्र, जसमा जनै हराएको बाहुन राख्दाखेरि कन्ट्रोभर्सी हुने, विवाद हुने कारणले गर्दा यसको निर्माण पक्षले जनै हराएको मान्छे नाम राखेको छ। आज सार्वजनिक गरिएको विजय बरालको फर्स्ट लुकमा उनी रातो सर्ट लगाएर बाहिर निस्केको, अझ भनौँ आफ्नो गाउँ छोडेर कहीँ कतै जान लागेको देख्न सकिन्छ। र यसरी हेर्दाखेरि उनी निराश मुद्रामा छन्। यसले उनको वैदेशिक रोजगारको लागि उनी विदेशिन लागेका हुन् कि भन्ने झलक दिन्छ। हिमाल न्यौपानेको निर्देशनमा मनिष राउत एसोसिएट निर्देशक रहेको यो सिनेमा जुन अब जनै हराएको मान्छेको नाममा दर्शकमाझ आउँदैछ। सिनेमाको जुन खालको घोषणा भयो त्यसपछि आएर जुन खालको चर्चा परिचर्चा भइरहेको छ त्यसले गर्दाखेरि पनि फिल्मले कहीँ कतै गजबको व्यापार गर्न सक्छ भनेर आकलन धेरैले गरिरहेका छन्। विजय बराल, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने मिरुना मगर फिल्ममा छिन्, केकी अधिकारी फिल्ममा छन्, त्यस्तै गरी गौरव पहाडी, सुशाङ मैनाली लगायत कलाकारहरू यो फिल्ममा छन्। र जनै हराएको मान्छे भनौँ अब यो सिनेमाको नाम परिवर्तन गरिएको छ। अब जनै हराएको मान्छेलाई दर्शकहरूले कसरी विश्वास गर्छन्, कसरी लिन्छन् त्यो हेर्न बाँकी छ। तर यसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, भदौको 13 गते अर्को एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो कोसे ढुङ्गा। र कोसे ढुङ्गा भन्ने सिनेमाको अहिलेसम्म इन्क्ल्याब गरेको भन्ने खबर आएको छैन। सिनेमाको छायाङ्कन सकिएको छ या छैन भन्ने कुरा पनि यसको निर्माण पक्षले बताएको छैन। तर कोसे ढुङ्गा भन्ने सिनेमा दर्शकहरूको लागि एक प्रकारले प्रतीक्षामा भने छ। किन प्रतीक्षामा छ भन्नुहुन्छ भने यो सिनेमा जुन रहेको छ यसलाई सरोज पौडेलले निर्देशन गरेका हुन् र सरोज पौडेलको निर्देशनमा बनेको यो सिनेमा तहाँ तपाईँले हेर्नुभयो भने आर्यन सिगदेल फिल्ममा तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी फिल्ममा तपाईँले हेर्नुभयो भने सुरक्षा पन्त छिन्, त्यस्तै गरी नीति शाह छिन्, थुप्रै कलाकार यो सिनेमामा छन्। र चलचित्र कोसे ढुङ्गा सरोज पौडेल जसले पूर्णबहादुरको सारङ्गी जस्तो ऐतिहासिक फिल्म बनाएको कारणले गर्दा पनि दर्शकहरूको प्रतीक्षामा छ। र भदौको 13 गते यो सिनेमाले कस्तो खालको कथावस्तु उठाउँछ र दर्शकहरूलाई त्यो लेभलको एट्र्याक्सन गर्छ कि गर्दैन हेर्न बाँकी छ। तर सिनेमाको अझै एउटा गीत खिच्न बाँकी रहेको भन्ने मैले बुझेको छु। निर्माण पक्षले अहिलेसम्म इन्क्ल्याब गरेको छैन। 2-3 महिना भयो फिल्म खिचेको, अझै पनि खिचिरहेको छन् फिल्मको टिमले भन्ने कुरा बुझिन्छ। यसबाट के थाहा हुन्छ भने फिल्मलाई बेस्ट बनाउनको लागि यसको निर्माण पक्षले कुनै पनि कसर बाँकी राखेको छैन भन्ने कुरा कोसे ढुङ्गाको टिमबाट बुझिन्छ। आशा गरौँ कोसे ढुङ्गाले दर्शकहरूको माया पाउनेछ। सुरक्षा पन्तको मात्र अहिलेसम्म फर्स्ट लुक रिलिज भएको छ। अब अरू पोस्टरहरू, अरू भिडियोहरू आउँदै गर्दाखेरि फिल्मप्रतिको चाहना दर्शकलाई अझै बढ्न सक्छ। फिल्मको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, महानायक राजेश हमाल चलचित्र नरसिंह अवतारको लागि दौडधुप गरिरहेका छन्। उनी मङ्गलबार पोखरा जाँदैछन्, मैले तपाईँलाई जानकारी गराइसकेको छु। तर हालै मात्र राजेश हमाल एउटा जिममा पुगे आफ्नी पत्नी मधु भट्टराईको साथमा। पत्नी मधु भट्टराईको साथमा राजेश हमाल बिरलै मात्र यसरी सार्वजनिक कार्यक्रममा देखिएको पाउँछु मैले। तर यसपटक सिनेमाको प्रचारमा निकै जोसिलो साथ अगाडि बढेका महानायकले आफ्नी श्रीमतीलाई लिएर जाँदाखेरि उनीहरूको बच्चाको कुरा, बच्चा कहिले जन्माउने भन्ने कुरा त आउँछ नै। तर उक्त विशेष गरी जुन कार्यक्रम थियो त्यो कार्यक्रममा राजेश हमाल एकदमै खुलेर बोले, फ्र्याङ्क देखिए, मजाले उनले जोक्स पनि गरे। तर मधु भट्टराई अलिकति लजाएको देखियो। मधु भट्टराई विशेष गरी सार्वजनिक कार्यक्रममा आफूलाई मिडियाको अगाडि बोल्दा लाज लाग्ने कुरा बताइरहेकी थिइन्। आखिर बच्चा कहिले त के त मधु भट्टराईका अगाडि हामीले यो प्रश्न सोधेपछि राजेश हमाल र मधु भट्टराईले जवाब दिएका छन्। आउनुहोस् आजको बाइट अफ the डेमा तपाईँलाई म राजेश हमाल र मधु भट्टराईको जवाफ यहाँ प्रस्तुत गर्दैछु।
एकदम धेरै माया गर्दै तपाईँहरूको एकदम मनपर्छ, सबै कुरा मनपर्छ, बस अब छिटै एउटा सन्तान चाहिँ चाहियो भनेर भन्दै हुनुहुन्थ्यो।
उहाँले कस्तो एकदम हृदयदेखि अनुरोध गर्नुभयो है, एकदमै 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 राम्रो एउटा आफ्नो भित्र भएको भावना पोख्नुभयो कि एकदम टचिङ लाग्यो मलाई त।
त्यो तपाईँले हृदयदेखि नै भन्दै हुनुहुन्थ्यो, उहाँ रुँदै भन्दै हुनुहुन्थ्यो।
उसलाई पनि भन्नुभयो अनि मलाई पनि कुनामा बोलाएर अरू सबैलाई हटाएर एकदमै भावुक भएर उहाँले मलाई भन्नुभयो अनि रमाइलो राम्रो लाग्यो मलाई।
हजुर।
अब हामी सोच्नु पर्ला होइन,
राज दाइले त यो प्रश्न हामी सधैँ सोधि नै राख्छौँ, आज भाउजूलाई नै सोध्नु पर्यो बच्चाको विषयमा चाहिँ।
त्यही त उहाँले भनेको जस्तो अब सोध्छौँ गएर।
हजुर।
सोच्छौँ पनि, अब सोचेर मात्रै त हुँदैन होइन, सोचेर मात्रै हुने भए आज भइहाल्थ्यो, अलिक एक्सनमै उत्रिनु पर्ला कि जस्तो लाग्यो।
अब ओके, आजदेखि एक्सनमा उत्रिनु र अब फिल्म खेल्दै जानु होइन। भाउजू हजुरको सजेसन छ कि छैन दाइलाई फिल्म खेल्दै जानु, किनभने राज दाइको कमब्याक भइसकेपछि यति धेरै माया पाइराख्नु भएको छ होइन, अनि त्यसपछि उहाँले निरन्तरता दिए हुन्थ्यो भन्ने धेरैजना हुनुहुन्छ नि त, त्यो हजुरको चाहिँ के सोच छ फिल्म इन्डस्ट्रीमा दाइले निरन्तरता दिए हुन्थ्यो कि नै?
मेरो त उहाँलाई पहिलाबाट नै थियो फिल्म अझै गरिसियोस् भन्ने इच्छा थियो, जुन चाहिँ अब पुरा भएको छ। अब बिस्तारै उहाँ आइसिन्छ होला, अझ धेरै मुभी गरिसिन्छ।
हजुर त यति लजावती हुनुहुन्छ होइन, हजुरलाई चाहिँ दाइसँगै कतै स्क्रिनमा आउन मन छ कि छैन?
मलाई स्क्रिनमा लाज लाग्छ,
ओहो,
म त्यति कम्फर्टेबल छैन।
जो दुनियाँसँग लजालु हुन्छ नि त्यो श्रीमानसँग चाहिँ असाध्यै आक्रामक हुन्छ। त्यो सब एनर्जी श्रीमानलाई बचाएर राखिरहेको
त्यो त हर घरको कहानी हो दाइ।
है।
हजुर,
त्यही त।
दाजुले पीडा भन्नुभयो कि जोक गर्नुभयो?
यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
म 100%
राज दाईको जोक सहमति सबैजना सबै इक्वल नै हो, सबै चल्छ होइन दाइ?
मैले अहिले बोलिरहँदाखेरि उहाँलाई लाग्यो कि उहाँकै पीडा बोलिरहेको छु।
बोले।
पक्कै पनि राजेश हमालले दिने जवाफ एउटै छ, तर राजेश हमाल निकै रोमान्टिक देखिएका छन्। उनले आफू त बाहिर जे जस्तो भए पनि घरमा मधुले बनाएको जुन सेड्युल छ त्यो सेड्युल अनुसार नै हिँड्ने गरेको राजेश हमालको भनाइ छ। र नरसिंह अवतारबाट राजेश हमालको कमब्याक भएको छ, दर्शकहरूले राजेश हमाललाई एक्सेप्ट गर्नुभएको छ। राजेश हमालले अर्को फिल्म अझै बेस छानेर खेले भने राजेश हमाललाई हेर्नको लागि हलमा दर्शक आउनुहुन्छ भन्ने कुरा पनि पुष्टि भएको छ। आशा गरौँ अर्को सिनेमा राजेश हमालको अझै बेजोड आउनेछ। नरसिंह अवतार तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला। तपाईँलाई राजेश हमालको कमब्याक कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र जन्ते बाख्रो आउँदैछ 23 गतेबाट, अथवा भनौँ शुक्रबारबाट। र यो सिनेमामा सौगात मल्ल, त्यस्तै गरी गरिमा शर्मा, आसिफ शाह मुख्य भूमिकामा छन्। सिमो सुनवारको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ तपाईँले प्रदीप भारद्वाजको लेखन देख्नुहुन्छ र जन्ते बाख्रोको गीत सङ्गीत ट्रेलर आइसकेको छ। र नायिका गरिमा शर्मा यो सिनेमाको लागि दौडधुप यति धेरै गरिरहेकी छन् कि सिनेमालाई सिँगै काँधमा बोकेर उनी हिँडेको देखिन्छ, किनकि सौगात मल्लले फिल्मको प्रचारमा खासै समय दिएको पाइँदैन। र गरिमा शर्मालाई हामीले सिनेमाको प्रचारको दौडधुप, त्यस्तै गरी आफ्नो करियरलाई लिएर उनले के सोचिरहेकी छन्, जन्ते बाख्रो कस्तो फिल्म हो भनेर कुराकानी गरेका थियौँ। आज आउनुहोस्, म गरिमा शर्मासँग गरिएको विशेष कुराकानीको केही अंश यहाँ प्रस्तुत गर्दैछु। आफ्नै बिहेमा बहुत दौडधुप हुँदो रहेछ होइन?
एकदम धेरै, यो चाहिँ हो।
रियलमा बिहे गर्दा पनि यति दौडधुप हुँदैन होला होइन, जुन रिलको बिहेमा भइरहेछ।
यो त अब अनुभव छैन, यो त अनुभव।
बग्गी सगी चढ्नुभयो तपाईँ हिजो अस्ति होइन,
त्यो चाहिँ गरेँ, रमाइलो लाग्यो मलाई। अब अलिकति त्यो बग्गीमा पहिलोचोटि त्यसरी चढ्दाखेरि के हुँदो रहेछ, कस्तो अनुभव हुँदो रहेछ भन्ने चाहिँ फिल भयो।
बेहुली फिल आइरह होला होइन अहिले तपाईँलाई?
तर रमाइलो हुन्छ होला। अझ ब्याक अफ the head चाहिँ अलिकति प्रेसर पनि फिल भइरहेछ मलाई, साँच्चीकै नयाँ बन्न लागेको दुलै हो कि जस्तो नै फिल भइरहेको छ। फिल्म आउँदैछ, दर्शकहरूले हेरेर कस्तो लिनुहुन्छ, यसपछिको मेरो प्रोजेक्टहरू के के हुनेछ, मेरो करियर कस्तो हुनेछ, मेरो कामलाई दर्शकहरूले कसरी लिनुहुनेछ भन्ने कुराहरूमा चाहिँ म अलिकति नर्भस पनि छु।
अब जन्ते बाख्रो भनेको चाहिँ नर्मल्ली बिहेको दिनमा भोज खानको लागि काटिने बाख्रो भन्छौँ हामी होइन, तर फिल्मको मेन हिरो नै जन्ते बाख्रो रहेछ हेर्नु त, पछाडि पोस्टरमा कत्रो चस्मा लगाएको छ यत्रो हो।
हजुर। हो।
फिल्मको मेन हिरो जन्ते बाख्रो हो।
यस्तो हो, अब फिल्मको विषयवस्तु नै मेजर, अब मैले हजुरलाई कसरी चिन्छु, विजय दाई भनेर चिन्छु होइन, टाइटल क्या आफ्नो आफ्नो, मलाई हजुरले कसरी चिन्नुहुन्छ, गरिमा शर्मा भनेर चिन्नुहुन्छ होइन। त्यस्तै हाम्रो फिल्म चाहिँ जन्ते बाख्रोको टाइटलले चिनिएको छ नि त, त्यही भएर अफकोर्स फिल्मको हिरो नै जन्ते बाख्रो त हुने नै भयो। र त्यही माथि पनि बाख्रोको पेरिफेरी भोज भतेर भएको हुनाले चाहिँ बाख्रोमा धेरै कुरा अडिएको पनि छ। अनि प्लस हाम्रो क्यारेक्टर हुनुहुन्छ हाम्रो सन्तोष कमलेको आमा, उहाँले चाहिँ गाउँभरिका बिहेहरूमा चाहिँ आफ्नो घरमा हुर्काएको बाख्राहरू चाहिँ उहाँले दिने गर्नुहुन्छ, लाइक बाख्रा मतलब खसी बोकाहरू चाहिँ उहाँहरूले दिने काम गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि पनि अझै बढी रिलेट हुन्छ दर्शकहरूलाई भन्ने लाग्यो। अनि अर्को चाहिँ अब यो बाख्रा यहाँ राख्नुको कारण चाहिँ अलिकति दर्शकहरूलाई हेर्दाखेरि अलिकति अट्र्याक्टिभ पनि लागोस्, प्लस म जस्तै अहिलेको जेनेरेसनहरू कतिजनालाई चाहिँ जन्ते बाख्रोको मिनिङ पनि थाहा छैन नि त। सो उहाँहरू चाहिँ एकचोटि अडिएर के रहेछ त्यो जन्ते बाख्रो भनेर चाहिँ अडिनुहोस् भन्ने हिसाबले एउटा प्रमोसन पब्लिसिटीको लागि पनि होला जस्तो लाग्छ।
पक्कै पनि गरिमा शर्माको लागि यो फिल्म विशेष छ, किनकि सिनेमाको लिड क्यारेक्टरमा उनी छिन्। यसभन्दा अगाडिका दुईवटा फिल्ममा उनी सहायक नायिकाको रूपमा थिइन्, यसमा मुख्य नायिका छिन् र सिनेमा चल्यो भने उनको करियर अगाडि बढ्नेछ। सिनेमाको लागि उनी सपना देखिरहेकी छन्, भोलि गएर स्टार बन्नु छ, आफ्नो करियर आफ्नो जिन्दगी नै फिल्म इन्डस्ट्रीमा सुम्पन्छु भनेर आएकी यी नायिकाको सपना जन्ते बाख्रोले कति पुरा गर्छ हेर्न बाँकी छ। तर सिनेमा आउँदैछ जेठको 23 गते। गरिमाजी नआत्तिनुहोला, राम्रो फिल्म बनेको छ भने दर्शकले पक्कै पनि रुचाउनुहुनेछ। तपाईँको एक्टिङलाई, तपाईँको करियरलाई, तपाईँको भूमिकालाई, तपाईँको कामलाई दर्शकहरूले रुचाउनुहुनेछ। सबै कुराहरू तपाईँले त्यति बेला महसुस गर्नुहुनेछ जति बेला फिल्म हलमा लाग्नेछ। गरिमा शर्मा र यसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, जेठको 9 गतेबाट रिलिजमा आएको चलचित्र नरसिंह अवतार दोहोरो हप्तामा चलिरहेको छ नायक राज कटुवाल यो फिल्मबाट राम्रै चर्चामा छन्। राज कटुवालको बारेमा तपाईँलाई हिजो चर्चा परिचर्चा गरेको थिएँ, तर कहीँ कतै समालोचक अझ भनौँ समीक्षक र दर्शकले दिएको प्रतिक्रिया राज कटुवालको लागि फरक देखिएको छ। समीक्षकले राज कटुवालको एक्टिङमा, उनको भूमिकामा, उनको उपस्थितिमा प्रश्न उठाइरहेका छन्। यता दर्शक फेरि उनको अगाडि आएर रोइरहेका छन्। हामीले सोध्यौँ राज कटुवाललाई कि दर्शकले दिने प्रतिक्रिया र समीक्षकले दिने प्रतिक्रियामा धेरै फरक आउँदो रहेछ होइन त भनेर सोधेको थिएँ। आउनुहोस्, राज कटुवालको जवाफ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु। समीक्षकले दिने समीक्षा र दर्शकले दिने समीक्षा फरक हुँदो रहेछ होइन?
हजुर, त्यो चाहिँ फरकै लाग्यो मलाई होइन। त्यसमा नि गुनासो छैन, आफ्नो चोइसको कुरा हो होइन। अब पाइन्छ, त्यो स्वतन्त्रता सबैमा छ र तर अलिकति विवेक पुर्याउनलाई चाहिँ म अनुरोध गर्छु। खास भन्ने हो भने चाहिँ त्यसरी भन्दाखेरि पनि अब स्वविवेक प्रयोग गर्दा राम्रो, स्वतन्त्र सबैलाई छ, पाइन्छ।
पक्कै पनि राज कटुवाल दर्शकले दिएको प्रतिक्रियाबाट उत्साहित छन्। समीक्षकले दिएको प्रतिक्रिया आफूले मनन गरेको र आगामी फिल्ममा त्यसलाई सुधार्दै अगाडि बढ्ने भन्ने कुरा उनको भनाइ छ। राज कटुवाललाई धेरै धेरै शुभकामना छ। एउटै फिल्मबाट आत्तिने वा मात्तिने गर्नु हुँदैन, करियरमा धेरै अगाडि बढ्नु छ, तपाईँ त्यसमा अगाडि पक्कै पनि बढ्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। राज कटुवाललाई धेरै धेरै शुभकामना छ। यो फिल्मबाट उनले अब मैले करियर एक्टिङमै बनाउनुपर्छ भन्ने कुरा उनले सोचिसकेका छन्। त्यो सोच अनुसार फेरि मेहनत गर्नुहोला, अगाडि बढ्नुहोला। मेरो शुभकामना छ। राज कटुवाल दर्शकहरूको मायाले पुलकित छन्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।